मर्निङ दर्शकवृन्द। खासै घाँस चाहिँ धेरै भएन, एक बारी घाँस भयो, एक बारी हो। पहिला यो घाँस पुर्याउँछु म, गोठ तल चाहिँ काटेको घाँस सानो सानो बाँडेको छु। सब भैँसीलाई हो यो घाँस चाहिँ। यो लहर खोज्नु जाँदाखेरि के हो, सर्प देखेको डर लाग्यो माथि त। यो गोठ तल हो मैले काटेको, त्यो त काटेको, माथि पनि दुई मुठा झिकेर राखेको छु। यो चाहिँ घाँस भयो है। यहाँ हाल्नुपर्छ घाँस चाहिँ, यसलाई राखेर। ल, दसैँ तिहारपछि काम गरेको भिडियो बनाउनै पाएको थिएन। आज नि काठो काट्दै यसो सोच आयो, कति खाएको लाएको मात्रै हाल्ने भनेर त्यो भिडियो बनाएको नि। यो मैले बोक्नु सक्छ कि सक्दैन होला, हेर्नुहोस् है। यहाँ ल खिर्लाको बोरलाई अडेस ल्याएर राख्नुपर्छ। यसरी दाउरा उछान्नु पर्छ कि, यसरी उछान्नु पर्छ। अडेस यो अलिअलि भएको नि हाल्नुपर्छ। सिधै। यसरी।
है। ल है, यो चाहिँ यता फाँड्दाखेरि काटेको दाउराहरू हो, सुकेर बसेको थियो। दाउरा पनि जम्मै हाल्नुपर्छ है, बाङ्गे पनि हाल्नुपर्छ, बल्ल भारी कसिन्छ। बाङ्गे चाहिँ बिच बिचमा हाल्नुपर्छ। यताबाट उठाउने भनेपछि यता चाहिँ बराबर गर्नुपर्छ, उताबाट उठाउने भने उता बराबर गर्नुपर्छ। समय पुगेको बेलामा फुर्सदमा यस्तो काम पनि गर्नुपर्छ है। तपाईँहरू पनि हेर्नुहोस्, म चाहिँ गर्छु काम चाहिँ। काम गऱ्यो भने हेल्दी हुन्छ। यति दाउरा एक दुई दिन काटेन भने फेरि एक महिना जति काटेन भने पुरै यो कुहिन्छ। ठुल्ठुलो दाउरा यसरी बिचमा हाल्नुपर्छ, एकदम अझै ठुलो। आज दिनभरिको एक घन्टाको काम हो यति घाँस काट्नु र यति दाउरा काट्नु है। 8 बजे आएको थिएँ, 9 बजे आएको थिएँ। अब यति गरेर खाना बल्ल खाना रुच्छ, नत्र भने काम गरेन भने खानै रुच्दैन। तल चाहिँ कुवा छ, तान्त्रिक लाग्छ हजुर। यो लुगा चाहिँ मैले गोठमै फुकालेर राख्छु। सक्छ होला नि बोक्न त। लहरा चुडेन भने चाहिँ सक्छु क्यारे, लहरा चुड्यो भने कसको के लाग्छ र। अब धेरै छैन, कस्तै कस्तै ल्याउनुपर्छ। यो अलिक सुकेको छैन के, अब घरलाई सुकाएपछि बल्ल हुन्छ। मैले भारी फेरि बोक्न पाएपछि जुरुक्क पारेपछि बोक्न सक्छु, बोक्न वनमा एक्लैले आफैले धकाल्ने हो। ल अरे पाएन हो। ल रन्डामा सर्प भेटियो। बाबाले मार्नुपर्छ सर्प भन्ने, मैले मार्नु न सर्प भने। ओहो हो हो हो, के भयो त दाउरा त। सक्छ त। ए एउटा दुईटा, यो चाहिँ ठोक्ने राख्नु पऱ्यो। Oh my God. फेरि भएन। छोटो छोटो रहेछ। हल्लाउनु पनि सकेन भरे त। ल बोक्ने बेलामा बोक्ने। भारी यस्तो भयो हेर्नुहोस्, सक्छु होला नि बोक्न होइन। घाँस भारी यो भयो, घाँस चाहिँ यस्तो भयो है। अब घाँस पुर्याएर आउँछ पहिला, अनि त्यसपछि बल्ल दाउरा बोक्ने। अब चाहिँ घाँस पुर्याएर आइयो, अब चाहिँ यो दाउरा बोकिन्छ। कसरी बोक्ने हुन् भन्ने कुरा पो यहाँ चिन्ता लागिसक्यो। बाबा हेट, सक्दैन क्या हो, हाल्नु त हाल्यो भारी। लडाइदिएको।
आज बिहान काम सिद्धिएको छ, टोपी पनि बाँझो भयो। ल अब भारी बोकेर गफ गर्न मिल्दैन साथी हो, भयो है। सर्प कति ठुलो हरियो सर्प, लास्ट डर लाग्छ मलाई सर्प देख्दाखेरि। सर्प हेर्नु कति हरियो, यो फेरि हिँड भन्दा नि हिँड्दैन फेरि, यो त्यस्तो विशाल हुन्छ यो सर्प। Oh my God, oh my God, हेर्नुहोस् म यहाँ ठ्याक्क लहरा काट्दै थिएँ। Oh my God, हेर्नु त सर, आमा हरियो सर्प कति ठुलो सर्प। जिस्काउनुहुन्न यसलाई, यसलाई जिस्काउनुहुन्न, यसले टोक्छ। मुख यतापट्टि छ। कत्रो यार, आमा। म यहाँ लहरा खोज्न आएको थिएँ दाउरा बाँध्न, यत्रो सर्प देखियो। अब्बुई कत्रो हिँडेको नक्राइकन बस्छ यो, दिउँसो हिँड्दैन, राति हिँड्छ यो, दिउँसो आँखा देख्दैन सर्पले। आमा गयो सर टल्किएर, आमामा बाबा सर्प कत्रो हरियो सर्प।